बालेनले राष्ट्रपतिलाई समेत हाने ईग्नोर, गणतन्त्र दिवसका दिन सम्बोधन नगर्ने। प्रधानमन्त्री बालेन शाहले आगामी गणतन्त्र दिवसको मूल समारोहलाई सम्बोधन नगर्ने निर्णय गरेपछि राजनैतिक वृत्तमा त्यसको व्यापक चर्चा भइरहेको छ। जेठ 15 गते सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने गणतन्त्र दिवस विशेष समारोहमा यसअघि प्रधानमन्त्रीले नै सम्बोधन गर्ने परम्परा रहँदै आएको थियो, तर यसपटक भने प्रधानमन्त्री बालेन शाह नजाने भएका छन्। नेपालको संविधानको धारा 66 अनुसार राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस र सम्मतिमा काम गर्ने व्यवस्था छ। सोही संवैधानिक व्यवस्थालाई आधार बनाएर सरकारले राष्ट्रपतिबाट सम्बोधन गराउने निर्णय गरेको जनाइएको छ। तर विगतदेखि चल्दै आएको प्रधानमन्त्रीको सम्बोधन गर्ने अभ्यास भने यसपटक भङ्ग हुने भएको छ। 2065 सालमा गणतन्त्र घोषणा भएपछि प्रत्येक वर्ष गणतन्त्र दिवस समारोहमा प्रधानमन्त्रीले सम्बोधन गर्दै आएका थिए। त्यसैले बालेन शाहको निर्णयलाई सामान्य प्रशासनिक परिवर्तन भन्दा पनि बढी राजनीतिक सन्देशका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाह सार्वजनिक कार्यक्रममा कमै देखिने नेताका रूपमा परिचित छन्। यसो त संसद नै नगएका उनी अहिले संसदमा सम्बोधन नगरेको भनेर चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री बनेपछि संसद त पुगे, तर औपचारिक रूपमा जनतालाई सम्बोधन नै गरेका छैनन्। गत वैशाख 28 गते संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बालेन शाह बीचमै उठेर बाहिरिएका थिए। त्यसपछि उनी संसदमा फर्किएका छैनन्। संसद भवनबाट केही दूरीमै रहेको प्रधानमन्त्री कार्यालयमा टेलिभिजन मार्फत हेरेको चर्चा सार्वजनिक भयो। त्यस घटनापछि विपक्षी दल तथा केही राजनीतिक वृत्तले उनलाई व्यवस्थापिकामाथि बेवास्ता गरेको आरोप लगाए। यस्तो अवस्थामा गणतन्त्र दिवसको समारोहमा पनि सम्बोधन नगर्ने निर्णयले प्रधानमन्त्री शाहको शैलीमाथि थप प्रश्न उठायो। आलोचकहरूले प्रधानमन्त्रीले राज्यका संवैधानिक संस्था र परम्परागत अभ्यासमाथि उदासीन व्यवहार देखाएको टिप्पणी गरे। कतिपयले भने प्रधानमन्त्रीले राष्ट्रपतिलाई प्राथमिकता दिन खोजेको भन्दै यसलाई संवैधानिक सम्मानको अभ्यासका रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर रहँदा पनि गणतन्त्र दिवसका समारोहमा भाग नलिने तथा औपचारिक कार्यक्रमबाट दूरी कायम राख्ने गरेका थिए। अहिले प्रधानमन्त्री बनेपछि पनि उनले त्यही शैलीलाई निरन्तरता दिएका छन्। यद्यपि उनले केही विशेष कार्यक्रममा भने सम्बोधन गरेका उदाहरण छन्। गत चैत्र 26 गते भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आयोजना गरिएको अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कवायद समारोहमा उनले नवआयुक्त अधिकृतलाई राष्ट्र सेवामा समर्पित हुन आग्रह गरेका थिए। यसपटकको गणतन्त्र दिवस समारोहमा पनि राजनीतिक रूपमा विशेष चासोको विषय छ। प्रधानमन्त्री बालेन शाह आफै उपस्थित भएर पनि सम्बोधन नगर्ने निर्णयले सत्तावृत्तकै शक्ति सन्तुलन, बालेनको राजनीतिक शैली र गणतन्त्रप्रतिको उनको दृष्टिकोणबारे बहस सुरु भएको छ। गणतन्त्र स्थापना भएको 18 वर्षपछि पहिलोपटक प्रधानमन्त्रीले सम्बोधन नगर्ने अवस्था सिर्जना हुनु स्वयंमा असामान्य राजनीतिक घटनाका रूपमा हेरिएको छ।